कति दिनसम्म हामी यसरी लुकीचुपी भेट्ने? अब त हजुर घरमा बिहेको कुरा चलाउनु न।
कुरा गर्नु त गर्नुहुन्थ्यो, तिमी ठुलो जात, म सानो जात, गाउँ समाजले के भन्ला, तिम्रो बुवा आमाले स्वीकार्ने हुन् कि नै।
पक्न पर्दिनहरूको त घरमा।
के भयो बाबा?
कहाँ गइरहेस्?
कहाँ होइन बाबा, साथीको घर गइरहेको।
अँ, आफ्नो साथीको घर गइरहेस् कि त्यो दमाईसँग भेटेर आइस्? तँलाई त्योसँग मैले पहिले नै भने होइन?
दमाई भएर के हो त बाबा? जात नहेर्नु न, म उसलाई माया गर्छु।
जा भित्र। के भयो?
दिदीको एक्सिडेन्ट भयो।
के रे? ल जाउँ छिटो। डाक्टर साहब, मेरो छोरालाई कस्तो छ?
त्यो केही आत्तिनु पर्दैन, सानो टाउकोमा चोट लागेको कारणले धेरै ब्लडहरू बग्यो छ र छिटोभन्दा छिटो रगत भर्नु पर्यो।
ए, अनि डाक्टर साहब ढिला किन?
कुन जातको भनौँ? बाहुन, छेत्री, दलित। भन्नुहोस्।
बाहुन, दलित, छेत्री सबैको खुन एउटै होइन र? हामी सब मानिस होइन र? उहाँ मान्छेको ज्यान गइरहेको, त्यही त्यस्तो कुरा गर्ने हो?
चिन्नुभयो मलाई? कोही बाहुन होला, कोही छेत्री होला, कोही दमाई होला, हामी सबै एउटै होइन र? हाम्रो रगत एउटै होइन र?
अँ, दमाईको छोरा हो रहेछ बाबु, तपाईँले मेरो आँखा खुलाइदिनु भयो। कोही धनी, कोही गरिब, कोही बाहुन, कोही छेत्री, कोही दलित हुँदैन, कोही सानो ठुलो हुँदैन, हामी सबै एकै हौँ।